नेपालको रियल इस्टेट क्षेत्र, जुन हाम्रो अर्थतन्त्रको एकदमै महत्त्वपूर्ण हिस्सा हो, अहिले एउटा ठूलो ट्रान्सफर्मेसनको मुखमा उभिएको छ। आज हामी यही विषयमा कुरा गर्नेछौँ, कसरी यो क्षेत्र कागजी ढड्डाबाट डिजिटल भविष्यतिर जाँदैछ र यसको अर्थ के हो। यो नम्बर 8.33%, यो के हो त? यो हो नेपालको कुल गार्हस्थ्य उत्पादन, मतलब जीडीपीमा रियल इस्टेट क्षेत्रले गर्ने योगदान हो। यति ठूलो छ यसको आर्थिक महत्व।
तर यो यति महत्त्वपूर्ण क्षेत्रको जग भने निकै जटिल विगतमा बनेको छ। त्यसो भए प्रश्न उठ्छ, यसको भविष्य कस्तो होला त? आजको हाम्रो विश्लेषण यही प्रश्नको वरिपरि घुम्नेछ।
ल, आज हामी के के कुरा गर्छौं त? पहिले नेपालको जग्गाको विरासत कस्तो थियो त्यो हेर्छौं, अनि आजको बजारको अवस्था, डिजिटल क्रान्तिले के के ल्याउँदैछ, रियल इस्टेटमा एआईको भूमिका के हुन सक्छ र अन्त्यमा भविष्यका चुनौती अनि अवसरहरू के के छन् भनेर केलाउनेछौँ।
ल, सुरु गरौँ पहिलो खण्डबाट, नेपालको जग्गाको विरासत। अब भविष्य बुझ्नलाई त पहिला विगत हेर्नै पर्यो, हैन र? हाम्रो पुरानो प्रणाली कस्तो थियो, जुन पुरै म्यानुअल प्रक्रियामा चल्थ्यो, त्यसलाई अलिकति नियालौं।
अब केही शब्दहरू छन् जुन हामीले बुझ्नै पर्छ, जस्तै मालपोत। यो भनेको जग्गाको स्वामित्वको रेकर्ड राख्ने र राजस्व उठाउने सरकारी कार्यालय। नापी, जसले जग्गा नाप्ने र नक्सा बनाउने काम गर्छ। र कित्ताकाट, यो चाहिँ जग्गालाई टुक्रा टुक्रा पार्ने परम्परागत प्रक्रिया हो। यही तीन कुरामा हाम्रो पुरानो प्रणाली टिकेको थियो। भनेपछि त्यो प्रणाली कस्तो थियो त? सोच्नुहोस् त, सबै रेकर्ड हातले लेख्ने, जसले गर्दा डेटामा एकरूपता नहुने अनि सरकारले तोकेको जग्गाको भाउ र बजारको वास्तविक भाउमा आकाश जमिनको फरक। यस्तै थियो अवस्था।
डेटाको हालत कतिसम्म नाजुक थियो भन्ने कुरा यो एउटा उदाहरणले छर्लङ्ग पार्छ। देशको केन्द्रीय ब्याङ्क नेपाल राष्ट्र ब्याङ्कले नै घर जग्गाको मूल्यबारे एउटा सर्वेक्षण गरिरहेको थियो, तर भरपर्दो डेटा नै नभेटिएपछि बीचमै रोक्नु पर्यो। सोच्नुहोस् त।
अब विगतबाट वर्तमानमा आउँ। आजको बजार कस्तो छ त? यहाँ वृद्धिको सम्भावना पनि छ, तर पुराना समस्याहरू पनि कता कता बाँकी नै छन्। यो आँकडा हेर्नुहोस्, 453.91 अर्ब रुपैयाँ। 2025सम्ममा नेपालको घरजग्गा बजार यति ठूलो हुने अनुमान छ। यसले नै देखाउँछ यो क्षेत्र कति विशाल छ।
अब यो बजारमा सबैभन्दा ठूलो हिस्सा के को छ त? यो चार्टले प्रष्ट देखाउँछ, आवासीय क्षेत्र अर्थात् रेजिडेन्सियल रियल इस्टेट। कुल बजारको लगभग 390 अर्ब रुपैयाँ त यही क्षेत्रमा छ।
आजको बजारमा एउटा चाखलाग्दो टग अफ वार जस्तो देखिन्छ। एकातिर सहरीकरण बढ्दैछ, नयाँ पूर्वाधार बन्दैछ, विदेशबाट रेमिट्यान्स आइरहेको छ, जसले बजारलाई माथि तानिरहेको छ। तर अर्कोतिर कारोबारको संख्या खासै बढेको छैन, सरकारले प्लटिङमा केही प्रतिबन्ध लगाएको छ अनि डाटाको समस्या त छँदैछ। यी कुराहरूले बजारलाई पछाडि तानिरहेका छन्।
अब आउँछ डिजिटल क्रान्ति। कसरी नयाँ नियम र प्रविधिले यो पुरै परिदृश्यलाई बिस्तारै बदल्दैछ, अब त्यो हेरौँ।
हालै सरकारले केही महत्त्वपूर्ण कदमहरू चालेको छ, जस्तै एलआरआईएमएस मतलब भू-सूचना प्रणाली र अनलाइन मालपोत सेवाहरू सुरु भएका छन्। 3 करोडभन्दा माथिका ठूला कारोबारमा नियम कडा पारिएको छ। अनि 2025को जनवरीदेखि त हरेक कारोबारमा राष्ट्रिय परिचयपत्र अनिवार्य हुँदैछ। यी सबैले पारदर्शिता बढाउने देखिन्छ।
भविष्यको वृद्धि कस्तो देखिन्छ त? अनुमान अनुसार आउने वर्षहरूमा आवासीय बजारमा वार्षिक करिब 3.12% र भाडा बजारमा 4.88%को स्थिर वृद्धि देखिन्छ। यो एउटा आधार हो। अब प्रविधिले यसलाई कति छिटो अघि बढाउँछ त्यो हेर्न बाँकी छ।
अब कुरा गरौँ सबैभन्दा रोमाञ्चक पाटोको, कृत्रिम बुद्धिमत्ता अर्थात् एआई। हामीले सुरुमा कुरा गरेका डाटाका समस्याहरूलाई समाधान गर्न एआई र अरू आधुनिक प्रविधिहरू कसरी गेम चेन्जर बन्न सक्छन् त? एआईको प्रयोग कहाँ कहाँ हुन सक्छ? कल्पना गरौँ त, ड्रोन र जीआईएसले आफै जग्गा नाप्ने र नक्सा बनाउने, स्मार्ट प्रणालीले जग्गा दर्ता गर्दा कुनै गडबडी छ कि भनेर पत्ता लगाउने, एआई मोडलले नै जग्गाको सही मूल्याङ्कन गर्ने अनि नागरिक एप जस्ता प्लेटफर्मबाटै सबै सेवाहरू एकै ठाउँमा पाउने। कति सजिलो हुन्थ्यो होला।
अब यो सबै एकैचोटि त हुँदैन, यसको लागि एउटा रोडम्याप चाहिन्छ।
जस्तै पहिलो 1-2 वर्षमा डिजिटाइजेसनको काम सकाउने र राष्ट्रिय परिचय पत्रलाई एकीकृत गर्ने। त्यसपछिको 3-5 वर्षमा ड्रोन सर्वेक्षणलाई व्यापक बनाउने र कर प्रणालीमा एआईको प्रयोग गर्ने। अनि 5-10 वर्षको लामो अवधिमा चाहिँ एउटा राष्ट्रिय रियल इस्टेट ड्यासबोर्ड बनाउने र सायद ब्लकचेन जस्तो प्रविधिबारे पनि सोच्ने।
ल, अब हाम्रो विश्लेषणको अन्तिम खण्डमा आइपुग्यौं। यो डिजिटल रूपान्तरणले अवसर त ल्याउँछ, तर यसका चुनौतीहरू के के छन् त, त्यसलाई पनि हेरौं।
हरेक ठूलो परिवर्तनको दुई पाटा हुन्छन्। एकातिर फाइदै फाइदा छन्, विवाद कम हुने, स्वामित्व प्रष्ट हुने, बजार छिटो चल्ने, कर सङ्कलन राम्रो हुने, तर अर्कोतिर केही बाधाहरू पनि छन्। पुराना डेटाको गुणस्तर कस्तो छ, सरकारी निकायहरूको क्षमता बढाउनु पर्यो, डाटाको सुरक्षाको चिन्ता अनि यो सबै लागू गर्न लाग्ने खर्च, यी सबै कुरामा ध्यान दिनुपर्छ।
अन्तत यो सबै दौडधुपको मुख्य लक्ष्य के हो त? लक्ष्य हो कागज र प्रक्रियामा अल्झिएको प्रणालीलाई डाटा र विश्वासमा आधारित एउटा आधुनिक प्रणालीमा लैजाने।
र अन्त्यमा एउटा प्रश्न छोडेर जाँदैछु। के कोड र डाटाले मात्रै एउटा पुरै बजारको लागि विश्वासको जग बनाउन सक्ला? यसको जवाफ त सायद भविष्यले नै देला।